हाम्रो दुर्गा प्रसाई साँच्चीकै नेपाल आमाका साँच्चीकै सपुत हुन्। यिनले आफ्ना 94 वर्षीय आमालाई, राष्ट्र चन्द्र सूर्य अङ्कित झन्डालाई र गीतालाई र हामी 3 करोड नेपालीलाई साक्षी राखिकन फागुन 1 गते यिनले प्रण गरेका छन्। त्यस कारणले सबै नेपाली मेटिन सक्छन्, दुर्गा प्रसाई कहिले पनि मेटिन छैनन्। यिनले आफ्नो गन्तव्यलाई पुर्याएरै छाड्छन्। त्यसै कारणले म यिनको पछाडि लागेको हुँ।
म मकवानपुरवासीलाई आह्वान गर्न चाहन्छु, अब तपाईँहरू एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा केही होइन।
स्वर्गीय राजा वीरेन्द्रबाट यो देशमा बहुदल व्यवस्थाको घोषणा गरिबक्स्यो त त्यही दिनदेखि हामी नेपालीको घरमा फुट भयो। त एउटा घरमा एमाले भयो, अर्को घरमा काङ्ग्रेस भयो।
हामी यो अभियानमा होमिसकेपछि अब हामी दल पार्टीले कारवाही गरेछ भने नि अब हामी अर्को दलमा जाने के दलमा जाने हामीलाई थाहा छैन। अब यदि यो अभियान छेड्न सकेन भने स्वतन्त्र नागरिक भएर बसिन्छ। राष्ट्रपति चुन्छन्, प्रधानमन्त्री चुन्छन्, हिजो उपराष्ट्रपति चुने, जे जे चुन्ने खालि उनीहरूकै लागि चुन्ने, एक दिन पनि जनताको लागि समाधान भनेर कुनै पनि मिडियामा आएको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब तपाईँ हाम्रो चेत खुल्न जरुरी छ। तपाईँहरू पार्टीमा रहनुहोस्, काङ्ग्रेसमै रहनुहोस्, माओवादीमै रहनुहोस्, एमालेमै रहनुहोस्, म पनि राप्रपामै रहौँला। हुन त आज यहाँ यति भनेपछि राप्रपाले कारवाही गर्न पनि सक्छ, म स्वीकार गर्न तयार छु। मैले भन्नु खोजेको तपाईँहरूलाई पार्टीमा रहनुहोस्, तपाईँहरूले पार्टीको जुन सिद्धान्त विचारमा लागेर हिँड्नुभयो होला, तर जुन विचार र सिद्धान्तमा हामी लाग्यौँ यो जनताले न्याय पाउनुपर्छ, जनताले सुशासन पाउनुपर्छ भनेर लाग्यौँ, तर त्यो होइन रहेछ। हिजो भुक्के चप्पल पड्काउनेहरू आज करोडौँको ल्यान्ड क्रुजरमा चढाउनको लागि हामी बलि दिइराखेको रहेछौँ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। यो महसुस तपाईँ हामीले गर्नुपर्छ। आज हेर्नुहोस्, दुर्गा प्रसाई दाईको विषयमा मैले 2 मिनट समय लिएर बोल्नै पर्छ, म बोल्छु भनेर आएको हुँ। मैले पनि उहाँको, मैले भनेको छु, मैले पनि उहाँलाई समर्थ रूपमा साथ दिएर हिँडेको थिइनँ। म मिडियामा हेर्दै थिएँ, हेर्दै थिएँ, हेर्दै थिएँ, मैले पनि एउटा मेरो आत्माबाट अनुभूति गरेँ, जो व्यक्तिले आज यो देशमा रोजगारी सिर्जना गर्नुपर्छ भनेर हिजोको दिनदेखि उहाँलाई एउटा ट्याग पनि लाग्यो। तपाईँको डाक्टर गोविन्द केसीज्यूले चाहिँ नि नर्सिङ कलेज खोल्ने बेलामा माफिया भनेर ट्याग लाग्यो। त्यति बेला हामी दलको भएर के लाग्थ्यो नि, हो कि अरे बर्मा लुटै गरेर रहेछ दुर्गा प्रसाईले, त्यही भएर माफिया ट्याग लागेको रहेछ भनेर हामी पनि त्यसै गीत गाउँदै हिँड्थ्यौँ। तर मैले आज मेरो मन विचार विश्लेषणबाट के सोचेँ भने उहाँले चाहिँ के सोच्नु भएको रहेछ भने यो देशमा कुनै पनि विद्यार्थी स्टुडेन्टहरू यहाँबाट ऋण गरेर बाबुआमाको धन सम्पत्ति सिद्ध्याएर विदेश जानु पढ्न जानु नपरोस्, यही देशमा चाहिँ नि शिक्षा हासिल गरोस् र एउटा नर्सिङ पढ्न पाओस् भनेर चाहिँ नि उहाँले योजना गर्नुभएको रहेछ। र उहाँले संसारभरिका चाहिँ नि के अरे युवा युवतीको भविष्यको लागि आफ्नो शिरमा चाहिँ करोडौँ ऋण बोक्न खोजेको मान्छेलाई माफियाको ट्याग लगाएको रहेछ। हेर्नुहोस्, आज उहाँले हेर्नुहोस्, उहाँलाई 600-700 अरब चाहिँ नि ऋण छ भनेको छ, 600-700 करोड, 6-7 अरब भनेको छ। तर जो व्यक्तिले 600-700 अरब ऋण लिएको छ, यो राज्यले के हेरेर बसेको छ त? आज त पुस मसान्तको शुद्ध क्लिन चिट दिनुभएको छ त, के उहाँले ऋण नतिर्ने मान्छे हो त? आज यही नेताको हरौटे भरौटे भन्नेहरू हेर्नुहोस्, नजिक वरिपरि हिँड्नेहरू बैङ्कको सिओहरूसँग मिलाएर चाहिँ नि समय सार्दै ऋण नतिर्नेहरू भनेको यिनीहरू चुतियाहरू हुन्। हेर्नुहोस्, यिनीहरूले ऋण तिरेको छैन। आज उहाँलाई ट्याग लागेको छ, हामीलाई पनि ऋण लागेको होला। हामीले भनेका छौँ, बैङ्कका म्यानेजरहरूलाई हामी भन्न चाहन्छौँ, हामी ऋण तिर्छौँ, नतिर्ने होइन। अघि पनि राजन दाइले भन्नुभयो ऋण खाएपछि तिर्नुपर्छ। उहाँले के कसैलाई ऋण नतिर भन्नुभएको छ? यदि कोही आर्थिक स्थितिमा कमजोरी अवस्थामा आज यो लघुवित्त संस्थाहरूले महिला दिदीबहिनीहरूलाई सङ्गठन गरेर चाहिँ नि तपाईँहरूको चाहिँ नि ऋण 20,000 50,000 एउटा बाख्रा किन्नलाई दियो भने हात्तीको पैसा तिर्दा पनि नतिर्ने गरेर यसरी गर्नु भनेको मान्छेको भोलि जिउ ज्यान हताहत हुनु हो। आज हेर्नु, कतिपयले आत्मदाह गरिसके, कतिपय सुसाइड गरिसके। आज पनि खोटाङमा एकजनाले आत्मदाह गरिसक्यो, अघि मैले हेरेको थिएँ। हेर्नुहोस्, आगो लगाइसके। यो स्थितिमा जनताहरू मर्नु हुँदैन। उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, मेरो त हेर्नुहोस् 1400-1500 करोड चाहिँ नि सम्पत्ति छ। आज यो चाहिँ नि के अरे सरकारले चाह्यो भने मसँग यो लुटेर लगे पनि हुन्छ, तर मलाई चाहिँ यो अभियानमा किन आउनुभयो त दुर्गा प्रसाई? हुन्छ नि त मान्छेको एउटा एउटा स्वार्थ, मान्छेलाई एउटा स्वार्थ पुरा गर्नु पऱ्यो भने दल दर्ता गर्छ नि। हेर्नुहोस् अब अहिले त्यही भएर हेर्नुहोस् 150-200 दल पुगेका हो। मैले पनि विश्लेषण गर्थेँ कि मेरो आफ्नो मनको कुरा गरेँ, तपाईँहरू पनि विचार गर्नुहोस्। मैले विचार गर्थेँ कि उहाँले किन यो अभियान लिएर हिँड्नुभयो त? उहाँले एउटा अन्तर्वार्तामा भन्नुभयो कि मैले जब यत्रो कारोबार गर्दै गएँ, 5000 मान्छेलाई रोजगारी दिएँ, तर झापाको कचनकवल गाउँपालिका नै होला सायद, उहाँले भन्नुभयो झापाको कचनकवल गाउँपालिकामा एउटा कलिला कलिला नानीहरू 3जना जब रुखमा झुन्डिए, त्यसपछि मेरो आत्माले भन्यो कि अब मैले यो देशमा नागरिक बचाउनुपर्छ र यो अभियान ल्याउनुपर्छ। त्यस कारणले मैले पनि भने, मेरो सोचले पनि के भन्यो भने, मेरो सोचले पनि यदि मेरो विवेक प्रयोग गर्दा यदि मैले पनि साथ सहयोग गर्दाखेरि यो नागरिकहरू बाँच्छ, मेरा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू बाँच्छ भने म मकवानपुरवासीलाई आह्वान गर्न चाहन्छु, अब तपाईँहरू एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा केही होइन, तपाईँहरू नागरिक बचाउनुको लागि जति पनि तपाईँहरूको सङ्घ संस्था छ, तपाईँहरूको सहकारीहरू छ, त्यो सहकारीहरूको महिला दिदीबहिनीहरूले अब एउटा एउटा सङ्गठन बनाएर तपाईँहरू रोडमा आउनुपर्छ। यदि रोडमा आउनु भएन भने अब हेर्नुहोस्, आज बेलुका सँगसँगै हिँडेको साथी भोलि बिहान नदेख्न पनि सक्ने स्थिति आउन सक्छ। यो राज्यले त्योसम्म अवस्थामा पुर्याएको छ। त्यसै कारणले कुरा त भन्न धेरै थियो, अब वक्ताहरू धेरै हुनुहुन्छ र यो जुन नागरिक बचाउ अभियान छ, जुन यो अभियानलाई चाहिँ सम्पूर्ण यो लास्ट अभियान हो। हामीले त अहिले हामी कैलाश ढकाल दाजु, हामी सुदन बाबु, हामीहरू अघि बसेर नै भन्यौँ, हामी यो अभियानमा होमिसकेपछि अब हामी दल पार्टीले कारवाही गरेछ भने नि अब हामी अर्को दलमा जाने के दलमा जाने हामीलाई थाहा छैन। अब यदि यो अभियान छेड्न सकेन भने स्वतन्त्र नागरिक भएर बसिन्छ, तर दल पार्टीमा अब चाहिँ तपाईँ हामी लाग्नु हुँदैन। र यदि हामीले यो समयमा पनि हामीले साथ दिएनौँ, मौकामा हिरा फोर्नुपर्छ भने जस्तै गरी यो समयमा पनि हामीले साथ दिएनौँ भने उहाँले भन्नुभएको जस्तै हामी के घर छोडेर घरबार बिन भएर जानुपर्छ कि आत्महत्या गर्नुपर्छ? उहाँले त भनिसक्नुभयो खप्तड गएर चाहिँ के अरे म कपाल खौरेर बस्छु भनेर। हाम्रो त खप्तड जाने ऊ पनि छैन, हदस गएर राक्सिराङसम्म जान्छौँ हामी चाहिँ, अब सिस्नु सिस्नु रोपेर खाउँला होइन भनेदेखि तपाईँहरूले यो अवस्थामा चाहिँ नि के अरे सम्पूर्णलाई मकवानपुरवासी आमा बाबु तथा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णले यो अभियानलाई साथ दिनुपर्छ र साथ दिनको लागि म पनि तयार छु भन्दै हजुरहरूलाई आग्रह गर्दै मेरो भनाइहरू यहीँ बिट मार्न चाहन्छु। हस्त धन्यवाद। जय राष्ट्र, जय नेपाल।
स्वर्गीय राजा वीरेन्द्रबाट यो देशमा बहुदल व्यवस्थाको घोषणा गरिबक्स्यो त त्यही दिनदेखि हामी नेपालीको घरमा फुट भयो। त एउटा घरमा एमाले भयो, अर्को घरमा काङ्ग्रेस भयो। एवं प्रकारले 2062-63 सालको जनयुद्धपछि जब माओवादीहरूले शान्ति प्रक्रियामा सेफ ल्यान्डिङ गरे, जब माओवादीहरू यो देशको यो बहुदलीय शासन व्यवस्थाको प्रणालीमा प्रवेश गरे, जब सांसद पुनर्स्थापनाको नाममा माओवादीहरूलाई सांसद र मन्त्री बनाइयो, त्यस दिनदेखि यो देशमा फेरि अर्को छोरो माओवादी भएर निक्लियो। एवं प्रकारले आज यो देशमा 177वटा पार्टीहरू छन्। आज 177वटा चाहिँ एउटा कि टुक्रा टुक्रा टुक्रामा समाज, घर, देश विभाजन हुन गयो। त 2065-63 को जनआन्दोलन र 2072 साल माघ 3 गतेको नेपालको संविधान, जुन संविधानलाई नेपालीका छोराहरूले लेखेका थिए, हाम्रा जनप्रतिनिधिहरूले लेखेका थिए, त्यो संविधान पश्चात के हामी नेपालीहरूले खुसी पाए? हामी प्रत्येक नेपाली सुखी छौँ? के हामीले कानुनको शासन, विधिको शासन, न्यायको शासन, मानव अधिकार र तपाईँको पेसा र व्यवसाय गर्ने यावत अधिकारहरू पायौँ त? त्यसकारणले फगत यो लोकतन्त्र, यो गणतन्त्र मैले छोटकरीमा भन्नुपर्ने हुन्छ त यो फगत विदेशीहरूको इन्ट्रेस्टमा हाम्रा लेन्डुपहरूलाई, हाम्रा नेताहरूलाई र उनका आसेपासेहरूलाई, उनका झोलेहरूलाई पालन पोषण गर्नको लागि, भरण पोषण गर्नको लागि यो देशको सम्पत्ति ब्रह्मलुट गरिकन दुबई, सिङ्गापुर र अमेरिका पुर्याउनको लागि, त हाम्रा लाखौँ लाख युवाहरूलाई विदेश मरुभूमिमा पुर्याउनको लागि, हाम्रा विद्यार्थीहरूलाई अस्ट्रेलिया, क्यानाडा, अमेरिका पठाउनको लागि यी एवं प्रकारले भएका उद्योग धन्दा राजाको पालामा, राजा महेन्द्रको पालामा, राजा वीरेन्द्रको पालामा बनाइएका 50औं, 60औं, 70औं उद्योगहरू, कल कारखानाहरू कौडीको भावमा निजीकरण गरिकन यो देशलाई खोक्लो बनाइयो। यो डिजाइन हो, यो ग्रान्ड डिजाइन अन्तर्गत यो देशका युवाहरूलाई विदेश पलायन गराइकन यो भूमिलाई खाली बनाइकन तपाईँको अस्ति भर्खरै दुई दुईपल्ट हाम्रा निवर्तमान राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई दुई दुईपटक रोकिकन एउटा कालबाट केही क्षणको लागि मोचन गर्नुभएको छ। मैले अस्ति पनि 20 गते काठमाडौँको एउटा कोण सभालाई सम्बोधन गर्दाखेरि मैले भनेको थिएँ, आदरणीय रामचन्द्र दाई, उहाँलाई व्यक्तिगत रूपमा म सम्मान गर्छु, किनभने हिजो समाजवादको लागि बीपीको पचाप पछ्याएको मान्छे हो, भन्दा भन्दा भन्न पर्दाखेरि मोटामोटी रूपमा उहाँ निष्कलङ्क मानिस हो तथा र तर पनि त म भन्दैछु, के उहाँले यो नागरिकता विधेयक रोक्न सक्नुहुन्छ? के उहाँले जेलमा बसेका यी विभिन्न किसिमका क्रिमिनलहरूलाई भोलि रामचन्द्र पौडेलले तपाईँको आम माफी गर्नुपर्ने अवस्था छ, के आम माफी गर्नुबाट रोक्न सक्नुहुन्छ?
केही पनि गर्न सक्नुहुन्न। रवि लामिछानेलाई हामी हजारौँ हजार लाखौँ लाख नेपालीले विश्वास गरेका थियौँ। उहाँले देशमा शासन व्यवस्था र राम्रोसित समानुपातिक रूपमा सुशासनसहितको सर्वाङ्गीण विकासको लागि पहल गर्नुहुन्छ भन्ने हामीले ठानेका थियौँ। त्यो पनि तुषारापात भयो। त्यस कारणले आजसम्म यो देशमा सही नेता र सही नेतृत्व जन्मिन सकेन। अवस्था मात्रै परिवर्तन गरेर हुनेवाला छैन अब। त्यस कारणले अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ। यो देशमा संवैधानिक राजतन्त्र, सर्वधर्म सम्मानसहितको हिन्दू राष्ट्र नेपाल, सङ्घीयताको खारेजी, यी यावत कुराहरू हाम्रा 16 17वटा 19वटा कतिवटा पोइन्टहरू छन्, तर मूल रूपमा यिनी नै हुन्। यति भन्दै त्यस कारणले अहिले हामीहरू जो लागेका छौँ, जोसमा छौँ, हामीहरू साँच्चीकै जोसमा छौँ, हामी जुनुनमा छौँ, किनभने यो परिस्थिति नै त्यस्तै छ, समय नै त्यस्तै छ। तर पनि यो हामीले सोचेको जस्तो त्यति सहज छैन। त्यस कारणले भोलि हामीले आज एउटा हामीलाई संविधानले प्रदत्त गरेका कुरा, मानव अधिकारले प्रत्याभूति गरेका कुरा, आज एउटा सभाहलमा भाषण गरिरहँदाखेरि हामी शान्तिपूर्ण रूपमा जम्मा हुँदाखेरि बाहिर सशस्त्र प्रहरीहरूले खडा गरेको छ। त्यस कारणले यसलाई हामीले सोचे भन्दा यो अलिकति जटिल छ। त्यस कारणले यो राष्ट्रको लागि, हाम्रो समृद्धिको लागि, हाम्रा भविष्यका सन्तानको लागि हामीले शिरमा कफन बाँधेर भोलिको दिनमा यो आन्दोलनलाई सफल बनाउनु नै छ। यति भन्दै भन्न त अलिकति यो तपाईँको के छ भन्दाखेरि ब्याङ्किङ यो क्राइमको बारेमा राष्ट्र ब्याङ्कले के भनिरहेछ, हाम्रो दुर्गा प्रसाईले र हामीलाई के भनेर आक्षेप लगाइरहेछ, यावत कुरा भन्नु नै थियो। त हामी ऋणीहरूले, प्रत्येक सभ्य नेपालीले ऋण लिएपछि ऋण तिर्छन्, तिर्नपर्छ, यसमा तिर्दिन भनेकै छैन। तर 7% ऋणलाई आज हठात 19% बनाइकन यो सरकार के हेरेर बसेको छ? लाखौँ लाखौँ नेपालीहरूलाई घरबारविहीन बनाउँदैछ। तपाईँ हामीलाई एउटा बलात्कारी जस्तो व्यवहार गर्दैछ, एउटा चोरको जस्तो व्यवहार गर्दैछ। एउटा उद्योगपति, एउटा व्यवसायी पनि समाजको एउटा वफादार सिपाही हो, त्यसलाई पनि आफ्नो समाज र देशप्रति उत्तिकै उत्तरदायित्व छ। त्यस कारणले गलत सन्देश नजाओस्। त त्यस कारणले 6% भन्दा बढी ब्याज सबै सरकारले फिर्ता गर्नुपर्छ र हाम्रा सम्पत्तिहरू जथाभावी निलाम गर्न पाइँदैन। जो निलाम गर्न आउँछ तपाईँ हामी सबै सङ्गठित भइकन उनीहरूलाई निलामबाट रोक्नुपर्छ हामीले। त्यस कारणले यति भन्दै यो कार्यक्रममा तपाईँहरू सबैलाई धेरै नै धेरै नै स्वागत गर्दै उहाँको बारेमा दुईले दुई शब्द बोल्न पाइनँ। हाम्रो दुर्गा प्रसाई साँच्चीकै नेपाल आमाका साँच्चीकै सपुत हुन्। यिनले आफ्ना 94 वर्षीय आमालाई राष्ट्र चन्द्र सूर्य अङ्कित झन्डालाई र गीतालाई र हामी 3 करोड नेपालीलाई साक्षी राखिकन फागुन 1 गते यिनले प्रण गरेका छन्। त्यस कारणले सबै नेपाली मेटिन सक्छन्, दुर्गा प्रसाई कहिले पनि मेटिन छैनन्। यिनले आफ्नो गन्तव्यलाई पुर्याएरै छाड्छन्। त्यसै कारणले म यिनको पछाडि लागेको हुँ। जय नेपाल, जय राष्ट्र।